अप्पर सियारी गान्तोकको रोयल प्लाजा नजिक एउटा घर आज दिउँसो जलेर ध्वस्त भएको छ। मधु दर्जीको उक्त घर जल्नुको कारण अझै स्पष्ट हुन नसकेको भए पनि स्थानीय र प्रत्यक्षदर्शीहरूको भनाइअनुसार घर झगडाको कारण दुर्घटना हुन पुगेको बताइएको छ। घर झगडाकै कारण यस्तो घटना भएको भए पनि एउटा परिवारको बास उठ्नु दुर्भाग्यपूर्ण रहेको छ। दमकल विभाग र स्थानीयहरूले घरलाई आगोबाट बचाउने प्रयास गरेको भए पनि आगोबाट घर पूर्ण रूपमा जलेर खाक बनेको छ भने वरिपरिका घरहरूलाई भने बचाउनको निम्ति दमकल विभागले सराहनीय कार्य गरेको छ। दुर्घटनामा आगोले सबै कागजपत्र र नगद रुपियाँ, झिरी झ्याम्टी सबै जलाएर खरानी पारेको छ। हाम्रो खबरको निम्ति सन्दीप प्रसादको रिपोर्ट।
बाहिर छोप्दै भयो भने भित्र दामी दामी सामान थियो बा।
हँ? यहाँ छ, यहाँ।
आफ्नो लुगा लिएर भाग्यो।
पक्रिएपछि अनि बिहा गर्छ, बिहा पनि पक्रिएपछि अनि बिहा गरेर
अब बचिहाल्यो होइन त, एक्लै केटी कहाँ छोड्नु बाटोतिर, भोलिको दिनमा तल माथि के भयो भने मलाई छोड्छ भने मैले सम्हालेर राखेको, मैले त्यसलाई इज्जत गरेर त्यस्तो उयो गरेँ।
अचम्मै आमा फेरि सिलिन्डर बाल्नु जान्दैन, अचम्मै कुरा हो है। आमा फेरि सिलिन्डर बाल्नु आउँदैन यसलाई, आउँदैन आमालाई आउँदैन यसको सिलिन्डर।
झन्डा फायर ब्रिगेड तिमीलाई काममा गएको थियो, घरमा कोही थिएन हो, माछा 20-25। तिमीलाई काममा गएको थियो, घरमा कोही थिएन हो, माछा 20-25। आमाले राखेको थियो होला, कति राखेको थियो आमाले? झन्डै मैले त्यो भोटर कार्डहरू राखेको, भोटर कार्डहरू मेरोमा थियो, आधार कार्डहरू हो। के गरेको मेरो सिवाईहरू डल्लै थियो, डल्लै डढ्यो। 50-60 हजार जस्तो पैसा थियो, लुगा फाटा थियो, यताउति गरेर नभने पनि 5 लाखको सामान थियो घरमा। बाहिर छोप्दै भयो भने भित्र दामी दामी सामान थियो बा।